आज चाहिँ we are going to Palm Beach. आज New Year 2026, happy New Year सबजनालाई। अनि आज चाहिँ न्यु इयरमा कति घर बसिराख्नु, केही न केही गर्नुपर्छ। न्यु इयरमा जे गर्यो वर्षभरि त्यही नै गरिराख्छ भन्ने एउटा मान्यता छ हामी नेपालीहरूको। त्यही भएर टुडे त्यसलाई फलो गर्दै आज घुम्यो भने लाइफमा सधैँभरि घुमिराख्न पाऊँ भन्ने हिसाबले पनि we are going somewhere and today we are going to Palm Beach. So follow us on this adventure. बाटोमा हामी अरू ठाउँहरू पनि जानेछौँ, लुकआउटहरू पनि जानेछौँ। Enjoy guys, see you. Almost half an hour travel गरिसक्यो, तर अझै पनि सिडनीमै छ। अनि तपाईँलाई अब यी जाँदा जाँदै म चाहिँ एउटा सानो हिस्ट्री सुनाइदिउँ भनेर, हामी जहाँ जाँदैछौँ त्यो ठाउँको अलिकति बाटोमा तपाईँहरूलाई नि इन्जोयमेन्ट होस् भनेर एउटा सानो कुराहरू सुनाइदिन चाहन्छु। के भन्दाखेरि चाहिँ हाम्रो पाम बिच, हामी जहाँ जाँदैछौँ डेस्टिनेसन, त्यो ठाउँको नाम पाम बिच कसरी भयो, कसरी एक्जिस्ट भयो त होइन पाम बिच भनेर, यसको पछाडि एउटा हिस्ट्री रहेछ। अनि हिस्ट्री चाहिँ पहिला चाहिँ के थियो अरे भने लगभग 1800 सेन्चुरीतिर, 1800 समथिङ, अब एक्ज्याक्टली मलाई थाहा भएन। त्यतिखेर चाहिँ कस्तो भन्दाखेरि युरोपियन पिपलहरू चाहिँ अब अस्ट्रेलिया माइग्रेट गरेर आउँदाखेरि उनीहरूले चाहिँ परबाट हेर्दाखेरि टन्नै पाम ट्रीहरू फलिरहेको देखेर, अनि यो पाम ट्रीहरू चाहिँ क्याबेज पाम ट्री भन्दो रहेछ। रेस्ट अफ the वर्ल्डको पाम ट्रीहरू भन्दा चाहिँ अलिक डिफ्रेन्ट हुँदो रहेछ, हेर्दाखेरि चाहिँ अलिक ब्युटिफुल, अलिक डिफ्रेन्ट। अनि त्यही भन्दा भन्दै अब पाम ट्री पाम ट्री भन्दा भन्दै त्यो एरियालाई पाम बिच भन्न थालेछ यिनीहरूले र पछि अफिसियल्ली त्यसको नाम चाहिँ पाम बिच हुन गयो अरे। छैन त इन्ट्रेस्टिङ गाइजहरू? ल, इन्जोय the trip. अनि We are almost there, guys. लगभग हामी अब यहाँबाट 10 किलोमिटर्स बाँकी छ, लगभग 16 मिनट्स।
अझै छ। त्यो माथिको हेर्नु त घरहरू कस्तो राम्रो, त्यहाँबाट देख्छ होला। उता त अब आयो होला सी।
कस्तो दामी यो होला। सी उतै छ त। नाइस रहेछ, बिचै रहेछ त्यो एउटा, के बिच रहेछ। We are almost there, guys. I think the area behind that part is Palm Beach. So hang on, guys, we'll show you the beautiful view. So this is Palm Beach. We are at Palm Beach. अनि त्यसपछि यहाँ अगाडि चाहिँ हामी अब के खानु पऱ्यो, भोक लाग्यो। सो पहिला ब्रेकफास्ट गर्छौँ, अनि त्यसपछि बल्ल अरू कुरा हुन्छ। ब्रेकफास्ट चाहिँ हामी कहाँ गर्नु लागेको भने यो बोट सेड क्याफे।
ब्रेकफास्ट होइन, अब लन्च खाने बेला भइसक्यो।
कस्तो क्युट रहेछ यो बोट सेड क्याफे। यहाँ लन्च गर्छौँ। हेरेर जाऊ जाऊ न दाजु। किन डराएको र समाधान कस्तो क्युट छ।
क्लास त गरेर
छुम्दैन है यसले, यस्तरी छुन्छ।
हजुर छुनु न।
मैले चाहिँ सुन्छु त्यो पर्छ। ल खानेकुरा खोज्नु।
पट्टु हो र होइन?
Hello guys. Order गर्ने नि गएर।
भित्र बस्ने कि बाहिर बस्ने?
खै कता बस्ने। So we're gonna order our breakfast inside here, and then this is the entrance. So हामी चाहिँ अब के खाने हेर्दैछौँ यहाँ। ठिकै रहेछ मेनु। प्राइसहरू चाहिँ हेर्दाखेरि dips and plates, chewy plates, burger खाने चाहिँ के?
यो खाऊँ न त, यस्तो प्लेटहरू खाऊँ न।
हुँ?
प्लेटहरू खाऊँ क्या।
तिमी हेर, तिमी अर्डर गर्ने, अब मलाई केही थाहा छैन।
के हेर्छ? ब्याक साइडमा के छ र?
ड्रिङ्क्सहरू हो।
पहिला खानेकुराहरू।
हजुर, कफी खानुहुन्छ कि नै?
कफी खानु मन छैन। एउटा स्मलवाला क्यापुचिनो मलाई भनिदेऊ। तिमी के खान्छौ? अब चाहिँ हामी यहाँ बाहिर बसेर ब्रेकफास्ट गर्नुपर्छ। This looks awesome, guys.
उता कुनामा बस्नु।
ऊ यहाँ बाहिर नबस्ने। ऊ यो पट्टि।
ए अँ, यो वाला रहेछ नि त।
यस्तो खाने बानी लागेको रहेछ। अब हामी चाहिँ वेटिङ फर the food. कति बेर लाग्ने अब, यस्तो प्याक छ फेरि यहाँ यार। Coffee is here. मलाई देखाएको के हो? फाइनल्ली हाम्रो खाना आइपुग्यो। यो चाहिँ हलुमी चिज, यो चाहिँ भेजिस, यो चाहिँ पम्पकिन डिप, अनि यो चाहिँ साउडो, त्यसपछि कफी। That's it guys. यही हो आजको खानेकुरा। यसपछि हामी जान्छौँ hiking, 1 hour hiking. The food is done. अनि सबै कुरा खाएर सकियो। अब हाम्रो कान्छीको रिभ्यू सुनौँ, के भन्छ, कस्तो लाग्यो त?
मिठै थियो।
के मिठो थियो?
हेल्दी थियो।
यो फर्सी एकदम नेपाली करी, चिकन करी खाएको जस्तो टेस्ट थियो।
यसमा चाहिँ स्यालेडहरू थियो।
स्यालेडहरू थियो।
अनि हलुमी पनि थियो, चिकन भएन। अनि यो चाहिँ पिटा ब्रेड हो।
यो चाहिँ धेरै भयो।
हेल्दी थियो, ठिकै छ। घरमा नि खाएर आएको थियो नि त हामीले।
त्यही भएर।
It's okay, it's okay, not that bad. Coffee चाहिँ मिठो थियो।
कफी चाहिँ राम्रो, दामी, मजा आयो खानु।
यहाँ चाहिँ चेपे पनि छ, गोरेहरू पनि छन्, नेपाली पनि छ।
नेपाली कहाँ देख्यौ तिमी?
आउने।
So it's touching up her makeup. नक्कलीलाई हेर्नुहोस् हजुर, जहाँ बस्यो त्यहीँ मेकअप खोल्यो दल्यो, यस्तो छ पार्क। हामीले अब लन्च सन्च खानेकुराहरू खाइयो। अब चाहिँ पालो हाइकिङ, एउटा हाइकिङ रुट रहेछ यहाँ, लगभग 1.5 आवर आउने जाने। अब हामी 1 घन्टा जति हाइकिङ गर्छौँ होला, लाइट हाउस वक। अनि त्यहाँबाट चाहिँ दामी देख्छ भन्छ है समुद्र भ्युजहरू, लाइक माथिबाट चाहिँ दुई साइडमै सी देख्छ भनेर भन्थ्यो। अब कस्तो हुन्छ माथि पुगेपछि थाहा हुन्छ। We'll show you guys obviously. अहिलेलाई चाहिँ that's it guys. Talk to her, but she must be ready. अब चाहिँ we are on our way to Berry Joy Lighthouse walk. ऊ त्यो डाँडाको टुप्पो where she showed right now, that's the lighthouse. यहाँबाट चाहिँ खतरा भ्यू देखिन्छ भन्ने सुनेर जान लाग्यो। अब के हुन्छ, यहाँ चाहिँ मान्छेहरू पिकनिक सिकनिक सबै कुरा मनाउन आउँदो रहेछ। मतलब आउने आफ्नै खानाहरू घरबाटै लिएर आउने, बस्ने, खाने, इन्जोय गर्ने।
खोइ त हामी फेरि चढेको भनेको।
फेरि अहिले फर्केर आएपछि गर्मी हुन्छ नि, अनि त्यतिखेर रिल्याक्सिङ पाराले अनि मजा आउँछ नि त फेरि चढ्दा पनि, हो कि होइन? हो कि होइन भन न। त्यहाँबाट एउटा बोतल पानी झिक्यो and then we are good to go. So light house जाने बाटो यताबाट 1.2 kilometers, 25 मिनटमा पुग्दो रहेछ फ्रम here.
1.2 kilometer.
अनि पाम बिच पनि देखाइदिइहालौँ भनेर। This is Palm Beach.
त्यहाँ सबै
यो मान्छेहरू सबै गएर फर्किसके जस्तो छ, होइन?
कस्तो कस्तो बाटो हो, यताबाट हो र?
This is Palm Beach. अँ कि।
अर्को डुङ्गा हेर्नु न त्यहाँ।
नाइस है।
मोडर्न टाइप। त्यो बुढालाई हेर्नु न, स्किनी डिपिङ।
ओए बुढा स्किनी डिपिङ गर्दैछ त्यहाँ यस्तो चिसोमा। के अरे?
म त्यहाँ हेर्नु, त्यहाँ उकालो।
नाइस रहेछ ल बाटो। ओ सही ठाडो उकालो रहेछ। ल कम्मर कस्यो है मेरो बुढीले अब हिँड्नलाई। खतरा हिँड्छ नि फेरि। अस्ति मैले तपाईँलाई भनेकै थिएँ नि, लास्ट भ्लगमा सुन्नुभएको थियो कि थिएन? She loves camping, A hiking. She loves hiking, trekking and everything. So अघि मैले तपाईँहरूलाई स्टोरी भनेको पाम बिच चाहिँ, ए पाम ट्री सरी, यही हो गाइज। यसले गर्दाखेरि चाहिँ यो एरियाको नामै पाम बिच भएको। त्यो ट्री चाहिँ यही ट्री हो, Palm Beach, cabbage palm tree. हिँड हिँड, अल्छी नगर कान्छी।
No, I think it might be bees.
यो कति धेरै रहेछ कि यो बिजको जस्तो हाइभ के।
कुचीहरू त एक्लै आएको छन् क्या।
सबजनाले यो के को नेस्ट हो भनेर पुरै त्यो गरिरहेको छ।
कहाँ छ र नेस्ट?
त्यो यो पाम ट्री जसले गर्दाखेरि यो ठाउँको नाम पाम बिच भयो, त्यो पाम ट्री त एक्सटिङ्क्ट भइसकेछ त, देख्दैन त, एउटा दुइटा मात्रै छ अहिले त।
ओह्रालो आउँदा झन् गाह्रो हुने होला।
तिमी गाह्रो नमान न, इन्जोय गर न भ्यू। खै यता एउटा पोज देऊ ल। आऊ। सो थकित भइसक्यो यहाँ कान्छी, थकित भएर रेस्ट गर्दैछ। अनि भ्यू चाहिँ यस्तो बवाल रहेछ यहाँबाट।
बेब।
ऊ त्यो माथि पाम बिच, यतापट्टि दुई साइडमै सी, दामी रहेछ ल। यति 5-10 मिनट भयो हिँडेको, यस्तो छ हालत। अब माथि पुग्दाखेरि के हुन्छ होला हिँड्दा। ल हिँड कान्छु, जा। Exceptional view रहेछ। हिँड्दा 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 she is done for today. I think she will not go to any other places today. Yeah, of course. Ooh, finally we reached at the lighthouse. Hey, lighthouse. Berryswell Lighthouse, Palm Beach, Sydney. Nice. 360 डिग्रीमै बिच मात्रै रहेछ त, यता बिचै बिच। We are going through the bushes. यो चाहिँ ठ्याक्कै इन्ड अफ the ल्यान्डमा पुग्छ जस्तो लागिरहेछ।
यता के छ यो त थाहा छैन।
यता के छ थाहा छैन, तर we are walking because With a couple of persons walking on this route. यो चाहिँ अब त्यहाँ पुगेपछि ल्यान्ड हुँदैन जस्तो लाग्यो मलाई, लास्ट पोइन्ट जस्तो लाग्यो। त्यो पछाडि चाहिँ maybe it's only sea.
त्यो अगाडिको बुढाले "How far do we gonna go?" भन्दै त्यसलाई नि थाहा छैन क्या। अझ धन्न घाम लागेको छैन। हेर्नु, पछाडि हेर्नु।
Site of one of two Stewart Towers, first lighthouse on Barrenjoey, August 1868. यो चाहिँ त्यो मेन लाइट हाउस बन्नुभन्दा अगाडि पनि यो फर्स्ट लाइट हाउस हो अरे। यही हो लाइट हाउस। यस, के यस्तो बाटो त पुरै बुसेसको भित्रबाट छ त। Oh my God, look at the view, guys. Kali, are you excited? यिनीहरूको इन्स्टाग्राम फलोवर्सको लागि हामी मेहनत गरिरहेको छौँ, बुढीहरूको इन्स्टा फलोवर्सहरूको लागि। क्राइस्ट, इन्स्टाग्राम सेलिब्रेटी रहेछ यो बुढी त। So this is it, guys. The last point is हिँड्दा हिँड्दा भिडियो सकिने बेला, मतलब ल्यान्डै सकिने बेला भयो होला। We are at the end of
फर्किनु जस्तो थियो।
अब यहाँबाट only fishes and whales. Last point यही होला। That's done.
ए, यही हो रहेछ, यति हो।
नाइस.
अझ अगाडि जानु त।
कस्तो रिफ्रेसिङ के, चिल हावा चलिरहेको छ है, कस्तो रिफ्रेसिङ। My God. ऊ त्यो के, उयो देखेनौ?
होइन होला हो।
त्यो हो कम्पास, यताबाट देख्छ नि। ठुलो छ त।